कुकुर र बिरालो। धेरै वर्ष पहिले एउटा सानो गाउँमा एउटा राम्रो घर थियो। त्यो घरमा टम्मी नाम गरेको कुकुर र सिमी नाम गरेको बिरालो बस्थे। टम्मी ठुलो, फुर्तिलो र निष्ठावान कुकुर थियो जसले घरको रक्षा गर्थ्यो। सिमी भने सानो, चञ्चले र निकै चतुर बिरालो थिए। उनीहरू एउटै घरमा बस्थे, तर कहिल्यै राम्रोसँग मिल्दैनथे। सिमी शान्त भएर आफ्नो बाटो हिँड्न चाहन्थे, तर टम्मी जहिले पनि उसलाई जिस्काइरहन्थ्यो। टम्मी दिनभरि घर वरपर घुम्थ्यो, ढोका खोल्न आउने मान्छेहरूलाई हेरचाह गर्थ्यो अनि मालिकलाई खुसी पार्न खोज्थ्यो। मालिकले टम्मीलाई धेरै माया गर्थे र उसलाई स्वादिला हड्डीहरू खान दिन्थे। सिमी भने सधैँ ओछ्यानमाथि बसेर घाम ताप्न मन पराउँथे। उसलाई खेल्न मन लागेमा चुपचाप कोठाभित्र दौडन्थे। कहिलेकाहीँ उसले साना मुसाहरूलाई समातेर मालिकलाई देखाउँथे, तर मालिकले त्यसलाई त्यति ध्यान दिँदैनथे। त्यसैले सिमीलाई लाग्थ्यो कि मालिक टम्मीलाई बढी माया गर्छन्। एक दिन टम्मीले मजाले हड्डी खाइरहेको थियो। सिमीलाई पनि खान मन लाग्यो। उसले नजिकै गएर टम्मीसँग सोधी, "के म तिम्रो हड्डीको एक टुक्रा खान सक्छु?" तर टम्मीले निधार खुम्च्याउँदै भन्यो, "यो मेरो हो, म यसलाई अरू कसैलाई दिँदिनँ।" सिमी रिसाइन् र भनिन्, "तिमी स्वार्थी छौ। म पनि त घरकै सदस्य हुँ, मलाई पनि केही दिनुपर्छ।" तर टम्मी झनै रिसायो, "तिमी सधैँ घरभित्र लुकेर बस्छौ, म चाहिँ घरको सुरक्षा गर्छु, त्यसैले यो मेरो हड्डी हो।" यो सुनेर सिमी झनै रिसाइन्। त्यस दिनदेखि उनीहरू एकअर्कालाई मन पराउन छाडे। एक रात सबैलाई गहिरो निन्द्रा लागेको थियो र सबैजना गहिरो निन्द्रामा सुतिरहेका थिए। टम्मी घरको ढोकामा सुतेको थियो भने सिमी झ्यालको छेउमा बसेकी थिए। अचानक घरमा चोरी गर्न एउटा दुष्ट चोर पस्यो। उसले ढोका खोल्न खोज्यो, तर टम्मी गहिरो निन्द्रामा थियो। सिमीले त्यो देखी, तर ऊ एक्लैले केही गर्न सक्दैनथे। सिमी तुरन्त टम्मीको कानमा आएर फुसफुसाइन्, "उठ टम्मी, घरमा चोर पस्यो।" तर टम्मी गहिरो निन्द्रामा थियो। सिमीले केही सोचेर एक चाल खेली। उसले हल्ला गर्न सुरु गरी, कहिले म्याउ म्याउ गरेर, कहिले घरभित्र दौडेर। त्यसैले टम्मीको निन्द्रा खुल्यो। जब उसले चोरलाई देख्यो, ऊ जोडले भुक्न थाल्यो। चोर डराएर भाग्न खोज्यो, तर टम्मीले उसलाई लखेटेर बाहिर निकाल्यो। चोर भागिसकेपछि टम्मीले सिमीलाई हेर्दै भन्यो, "धन्यवाद सिमी। यदि तिमीले मलाई नउठाएको भए चोरले सबै चिज लगिसक्थ्यो।" सिमी मुस्कुराउँदै भने, "केही फरक पर्दैन टमी, हामी एउटै घरको बस्छौँ, त्यसैले एकअर्कालाई मद्दत गर्नुपर्छ।" त्यस दिनदेखि टम्मी र सिमी मिलेर बस्न थाले। उनीहरूले आपसमा साना साना कुरा बाँड्न थाले, एक अर्काको महत्त्व बुझ्न थाले। यो कथाले हामीलाई यो सिकाउँछ कि मित्रता र सहकार्य महत्त्वपूर्ण हुन्छ। हामी फरक भए पनि एक अर्कालाई सम्मान गर्न र आवश्यक पर्दा सहयोग गर्नुपर्छ। अब हामी मिलेर काम गर्छौँ। जब हामी मिलेर काम गर्छौँ, तब मात्र असल नतिजा आउँछ।